सबैजनालाई राधे राधे। आज हाम्रो घरमा आइपुग्नु भएको छ जोगी दाजुहरू है, मेचीपारीबाट। वर्षेनी उहाँहरू हामीहरूको यहाँ आएर बस्नुहुन्छ। हामीहरूको पेङ्री 1 नम्बर टकपथर दानबहादुर नेवार घरजीको, दानबहादुर नेवारजीको घरमा उहाँहरू आएर बस्नुहुन्छ। उहाँहरूलाई मनले खाएको हो कि के म जान्दिनँ, धेरै बस्ने घर छन् तर उहाँहरू यहीँ नै रुचाउनुहुन्छ, यहीँ नै आएर बस्नुहुन्छ। दाजु नमस्कार।
नमस्कार, नमस्कार।
दाजु, तपाईँले हाम्रो यो पेङ्रीमा यस्तो आउन थाल्नुभएको कति वर्ष भयो होला?
भयो 15-20 वर्ष।
15-20 वर्ष भने तपाईँ 15 वर्षदेखि यहाँ हाम्रो दानबहादुर नेवारको घरमा आएर तपाईँ कति वर्षदेखिबाट बसिराख्नुपर्छ यसरी?
यहाँ अब भयो, यहीँ पनि बसेको 10-12 वर्ष भयो।
10-12 वर्ष भने
बुवाको घरमा बसेको, सीता बहिनीको बुवाको घरमा।
सीता बहिनीको घरमा उहाँ 2 नम्बर टकपथर।
2 नम्बर टकपथर।
अहिले त उहाँ खस्नुभयो।
खस्नुभयो। जयसिंहको घर।
जयसिंहको घरमा नि। अहिले उहाँ भनौँ न, यहाँबाट उठेर जानुभयो। अहिले तपाईँहरू यो छोरीको घरमा बस्नुहुन्छ, होइन? अनि तपाईँहरूलाई यत्रो वर्ष जस्तो यहाँ 15-20 वर्षदेखि यहाँ बसिराख्नु भएको छ, उहाँहरूले केही मान सम्मानमा वा केही तपाईँहरूको त्यस्तोमा केही अप्ठ्यारो त पुऱ्याउनु भएको छ कि छैन?
छैन, छैन, एकदम राम्रो।
राम्रो गर्नुहुन्छ नि। अच्छा दाजु, तपाईँले अहिले यो जोगी कर्म गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो होला?
भयो, लगभग 35-40 वर्ष।
35-40 वर्ष भयो नि। अनि तपाईँको यो म छुन सक्छु नि है? छुन सक्छु नि?
सकिन्छ।
अन्त यसलाई के भन्छन् दाजु?
यो बराँटको सिङ हो।
बराँटको सिङ। यसलाई कति जति पर्छ होला किन्दा?
अब यतिकोलाई पर्छ 10-15 हजार जति।
10-15।
योभन्दा अलिक लामो लामो अलिक बेसी।
यो पाइन्छ नि किन्नलाई?
पाइन्छ।
त्यो बराँट भन्ने त हरिण जस्तै हुन्छ नि?
हरिण जस्तै हो।
अच्छा। अनि तपाईँ आज यहाँ आइपुग्नु भएको छ हाम्रो 1 नम्बर टकपथरमा, होइन? तपाईँ अब आज राति जस्तो हाम्रो 1 नम्बर टकपथरमा घुर्नुहुन्छ, कता कता घुर्नुहुन्छ, कस्तो कस्तो प्लानिङ छ?
अब यहाँबाट यसै यही टकपथर अनि तिनालीसम्म पुगिन्छ।
र आज 1 नम्बर टकपथर तपाईँ कहिले सक्नुहुन्छ, आज र भोलिमा?
आज सकिन्छ।
त्यहाँबाट 2 नम्बर टकपथर?
भोलि 2 नम्बर टकपथर।
भोलि 2 नम्बर टकपथर। त्यहाँबाट मुगम पथर?
त्यहाँबाट मुगम पथर एक दिन, अनि पारी तरिन्छ।
त्यहाँ यता जानुहुन्छ कि जानुहुन्न तपाईँ अम्बिकापुरतिर यता?
अम्बिकापुरतिर गइँदैन अहिले।
तपाईँ अनि आज हाम्रो 1 नम्बर टकपथर, 1 नम्बर टकपथर एकै दिनमा सक्नुहुन्छ?
सकिन्छ।
त्यहाँबाट भोलि 2 नम्बर टकपथर, पर्सि मुगम पथर।
मुगम पथर।
त्यहाँबाट पारी जानुहुन्छ जागुनतिर।
कोदाबस्ती।
कोदाबस्ती नि। तपाईँ 2 नम्बर टकपथरमा चाहिँ कसको घरमा गएर बस्नुहुन्छ धेरै जस्तो?
उहाँ त्यो लड्डु दाहालको।
लड्डु दाहालको पर है, त्यहाँ गएर बस्नुहुन्छ है। मुगम पथर चाहिँ कसको गएर बस्नुहुन्छ?
मुगम पथर तल, अलि तल नदी किनार भुजेलकोमा।
भुजेलकोमा बस्नुहुन्छ है। वर्षेनी तपाईँहरू आउँदा त्यहीँ बस्नुहुन्छ नि?
पहिला चियावालीको पनि बसिन्थ्यो, अलि माथि भयो।
तपाईँहरूलाई जति राति भए पनि तपाईँहरू पनि मनमा सोचेर आउनुहुन्छ है, त्यहाँ बस्छु भनेर। बहुत विश्वास एउटा छ है। हामीहरूको गोर्खाली जातिको यही त एउटा विश्वास हुन्छ कि हामीहरूको त्यहाँ जग्गा छ, बस्ने जग्गा भनेर एउटा विश्वास हुन्छ। दाजुहरू यस्तै आउनुभएको छ। मैले भिडियो बनाउनुको कारण चाहिँ के हो भने मान्छेले केही दान गर्न खोज्नुहुन्छ जोगीहरूलाई, तर राति यहाँहरू जानुहुन्छ, बिहान कसैले केही ठिक पार्न सक्नुभएको हुँदैन। त्यसरी अगाडिबाटै जानकारी गराएको छु। तपाईँहरूले भिडियो सुनिहाल्नुभयो होला। तपाईँहरूकोतिर पनि आउनुहुन्छ जोगीहरू, तपाईँहरूले पनि केही यो माघको महिनामा दान गर्न सक्नुहुन्छ है। राधे राधे।
हजुर।